त्यति सजिलै यो संसदीय खेलबाटै राजा फर्किँदैनन्। अब एउटा सम्भावना के छ भने देशमा पोलिटिकल पार्टीहरूको प्रभाव कमजोर हुँदै आएको छ। त्यसमा पनि 12 बुँदे समर्थक नेताहरू सबै भ्रष्टाचारमा गनाएका छन्।
हो।
उनले देशलाई आर्थिक रूपान्तरण गर्न पर्थ्यो, गर्छन् भन्ने विश्वास हट्यो। विदेश सचिव नेपालमा आउँदा आम रूपमा नयाँ प्रधानमन्त्री आइसकेपछि भारतीय प्रधानमन्त्रीले पनि निम्तो दिने चलन हुन्छ। उनी विदेश सचिव आउँदाखेरि ओलीलाई निम्ता आएन। त्यो निम्ता त आर्जु राणालाई आयो, विदेश मन्त्रीको रूपमा आर्जुलाई आयो र आर्जु छिटै भारत जाँदै पनि छन्। अब यो खेलले पनि के देखायो भने लाम लागेर भेट्ने र भित्र के के कुरा गर्ने हो आफ्नो ठाउँमा त छँदैछ। आर्जुलाई निम्ता दिएर आर्जुसँगको समझदारी अरू डेभलप गर्न इन्डिया खोजिराखेको छ। त्यो यसको अर्थ के हो भने ओलीका दिनगन्ती सुरु हुन थाले। लागि त सडक आन्दोलन नै चाहिन्छ।
हो।
किन मलाई लाग्छ दलका नेताहरूले सहमतिमा राजा फर्काउन सक्ने स्थिति म देख्दिनँ, त्यो सम्भव छैन। किन अब उनीहरू राजाप्रति पोजिटिभ छैनन्। पोजिटिभै भएदेखि राजाका सुरक्षा गार्ड घटाउँदै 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 ल्याएर हिँड्नै डुल्नै नसक्ने अवस्थामा पुर्याउँदैका दिन गन्ती सुरु भए र कुनै पनि बेलामा कुनै पनि बहानामा अब इन्डिया र सायद मलाई आजको कुरो मिल्ने बित्तिकै नयाँ सरकार बन्न सक्ने सम्भावना अगाडि छ।
आरके मैनाली सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम आराम।
नेपालको राजनीतिक अवस्था निकै तरलता छ हैन? बेला बेलामा यो जुन छिमेकी राष्ट्रका प्रतिनिधिहरू आएर झन् त्यहाँमाथि गन्जागोल गरिदिन्छन्। केही समय अगाडि नेपालमा इन्डियाको विदेश सचिव विक्रम मिश्रीको भ्रमण भयो। यो भ्रमणमा के का लागि भएको थियो, यो भ्रमणको कारण के हो भन्ने कुराहरू चाहिँ यो मिडियाहरूमा पनि आएनन् र सम्बन्धित सरकारले पनि त्यो उल्लेख गराएन। तर भ्रमण चाहिँ निकै नेताहरूको घर घरमा गएर अब प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री लगायतका नेताहरूलाई भेटघाट भयो। यो भ्रमण के का लागि थियो होला हजुरको विचारमा?
यो वास्तवमा देशमा अस्थिरता सुरु भएपछि तरलता सुरु हुन्छ भन्छ। अब यो तरलता भनेकै अस्थिरता हो।
हजुर
अनि मलाई लाग्छ हाम्रो देशमा नयाँ संविधान आइसकेपछि नै बहुमतको सरकार आएन, अस्थायी अस्थिर सरकार बन्यो।
हजुर
अब अस्थिर सरकार बनेपछि जहिले पनि छिमेकीहरूका आँखा लाग्ने भए, किन खेल्न सजिलो हुने भयो।
हो
अब त्यही खेलकै प्रसङ्गमा मलाई लाग्छ अहिले जुन यहाँले भन्नुभयो भारतीय विदेश सचिव जुन देशमा आए, अब सामान्य विदेश सचिवले आफ्नो कार्यकाल सुरु गर्नुभन्दा पहिले यसो सद्भावना भ्रमण गर्ने सामान्य चलन त हुन्छ, तर यो चलन अस्वाभाविक भयो यहाँ।
हजुर हजुर
किन विदेश सचिव आएर लाम लगाएर देशका सबै पार्टीका नेता,
इभन राष्ट्रपति समेत।
राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, उद्योग मन्त्री लगायतमा चाहिँ अनि देशका अरू पार्टीका साना पार्टीका नेताहरू पनि चाहिँ को सामूहिक भेटदेखि लिएर निजी भेटदेखि घर घर गएर सबै भेट गरे। चाहिँ अब देशका नेताहरू पनि विदेशको एउटा सचिव भनेको एउटा सामान्य कर्मचारी, त्यो मन्त्रीको लेभलको मान्छे पनि होइन।
हो हजुर
अब त्यहाँ पनि नेता सबै लाम लागेर गए, त्यो पनि 24 घन्टामा 17-18 जनालाई भेट भएछ।
हो हो
चाहिँ 17-18 जना नेताहरूसँग भेट भयो। अब यो भेटै एउटा अचम्मको, एउटा नेपालको राजदूतले इन्डियामा सचिवलाई भेट्न 15 दिन कुर्नुपर्छ, अनि त्यहाँको परराष्ट्र मन्त्रीलाई भेट्नु पर्यो भने 4 महिना कुर्नुपर्छ, प्रधानमन्त्रीको त दर्शनै पाउँदैन इन्डियामा, फोटोमा हेर्ने हो।
हो फोटोमा हेरे मात्रै हो।
अब साह्रै संजोगले त्यो प्रोटोकलमा जिम्मा लिने बेलामा राष्ट्रपतिले भेट्दा पनि प्रधानमन्त्रीसँग भेटिँदैन।
हजुर
इन्डियामा हाम्रो राजदूतले प्रधानमन्त्री भेट्ने भनेको त दुर्लभ विषय हो।
हो
अब जबकि यहाँ एउटा सचिव आएर लाम लगाएर राष्ट्रपतिदेखि लिएर सामान्य दलका समेत नेताहरूलाई भेट्छ, फेरि कारण पनि बताउँदैन।
हो
अब चाहिँ त्यो भेट्ने पनि एउटा कुनै अभियान, एउटा कुनै इस्यु अथवा कुनै एउटा सङ्कट अप्ठ्यारो यो विषयमा छलफल गर्ने पनि भनेको छैन।
हो
त्यो पनि विदेशीले आएर देशभित्रको सङ्कटमा आफ्नो सल्लाह मसविरा दिने भन्ने कुरो पनि त्यो माथिल्लो लेभलमा हो, चाहिँ तलमा चाहिँ सामान्य विपक्षी नेताहरूको बिचसम्म पनि जानुपर्ने अवस्था आउँदैन थियो। अब त्यो आयो, यो नै एउटा अचम्म भयो र यसलाई मान्छेले बाहिर जे जे अनुमान लगाए पनि हुने गरी यो राजनीतिक चलखेलकै निम्ति यो भेटघाट थियो भन्ने कसरत चाहिँ देखा पर्यो। नभए एउटा सचिवले यहाँका नेताहरूले पनि त्यो हिम्मतका साथ जानुपर्ने अनि उनीहरूले पनि त्यो प्रायोरिटीका साथमा चाहिँ सामान्य चार पाँच दलका चार पाँच सांसद भएका दलका नेतादेखि लिएर मान्छे देशको पहिलो पार्टी दोस्रो पार्टी सबै लाम लगाएर घर घरमा गएर भेट्नु पर्दैन थियो। अब यो भेट्दाखेरि यो राजनीतिक अभियानमा एउटा उद्देश्य लिएर विदेशीले चलखेल गर्न खोजिया हो भन्ने कुरो नै मान्छेको जुन अनुमान छ त्यो अनुमानमा त्यसको अर्थ छ। मान्छे यसै सामान्य भेटघाट यसरी हुँदैन थियो र होइन पनि भन्ने मलाई पनि लाग्छ।
हजुर, अब केही समय अगाडि भनेको अलि अगाडि चाहिँ यसै गरी एकजना इन्डियाबाट विनय मोहन क्वात्रा आएका थिए। त्यो आउँदाखेरि नेपालमा सत्ताको उलटपुलट भएको थियो। अब अहिले राजनीतिक कर्मीहरू अनि यो विश्लेषकहरूले के भन्न थालेका छन् भनेदेखि यो केपी ओलीको सरकार फेरि ढलमल हुने भयो भन्छन्। के त्यस्तै हो त स्थिति?
त यहाँले जुन अनुमान गर्नुभयो मलाई पनि लाग्छ। अब अहिले केपी ओलीको र काङ्ग्रेस र एमाले मिलेर जुन सरकार बनायो, अब त्यो सरकार बनाउँदाखेरि दुईटा पार्टीले देशमा स्थिरता ल्याउन सरकार बनाएको, संविधान संशोधन गर्नको लागि सरकार बनाएको हो, अथवा अर्को भाषामा भ्रष्टाचार नियन्त्रण गर्न सरकार बनाएको हो, गरिबी हटाउनको लागि सरकार बनाएको भनेर जुन नारा दिए, अब त्यो नारा देखाउने मात्रै थियो भन्ने कुरो त अब एक महिना पुग्न लाग्दा पनि त्यसका कुनै छाँटकाँट देखा परेको छैन।
हो हजुर, माखो मारेका छैनन्।
अब त्यसमा अब न गरिबी हटाउनको लागि कुनै योजना अहिलेसम्म बनाउन कोसिस गरेका छ, अब न त्यसको भ्रष्टाचार नियन्त्रणको लागि कुनै योजना फाइल बनाउन कोसिस गरेका छ, त्यो सबै केही कुरो देखिँदैन।
हो हो,
अब यसको भित्री मकसदमा चाहिँ आफ्नो आफ्नो खालको छ। चाहिँ अब त्यो भित्री मकसदमा एउटा चाहिँ ओलीजीको तर्क के हो भने उहाँ नेपालका पोलिटिक्स मध्येमा एउटा चलाख र धुर्त नेता मध्येमा ओली पर्छन्।
हो,
अब उनले त्यो चुनावको बेलामा नेपाली काङ्ग्रेसलाई सरकार दिएर आफू त्योभन्दा यता 2 वर्ष सरकारमा आफू बस्न जुन तयार हुनुभयो, यो नै एउटा ओलीको मकसद बाहिर देखिने भन्दा भित्र अर्कै छ भन्ने कुरो देखिन्छ। चाहिँ त उनको चाहना मलाई लाग्छ अब त्यो एउटा आफ्नो पार्टीको निम्ति राम्रै पनि होला, आफ्नो नेतृत्वमा कम्युनिस्ट पार्टीहरूको मोर्चा अथवा पार्टी एकीकरण गर्ने उनको उद्देश्य हो।
स्पष्ट। हो,
त्यो उद्देश्यको लागि उनलाई अदालतमा जुन उजुरी परेको थियो धारा 76 को 2 कि 3 2 कि 3 भन्नेमा उजुरी परेको थियो, अब त्यो पनि अहिले भर्खरै त्यो उजुरी क्यान्सल भयो।
76-2, 76-3।
अब उजुरी क्यान्सल भएपछि अब अदालतको बाधा विरोध पनि ओलीमा आएन र उनी स्मुथली अब पार्टी एकता, पार्टीलाई बहुमतमा पुर्याउने अथवा पार्टीलाई लार्जेस्ट पार्टी बनाउने बहुमतमा पुर्याउने धारमा उनी लाग्छन्। उनको यो दिशातिर लागि आउन् र त्यसैको लागि उनले पहिले 2 वर्ष लिएर चुनावको बेलामा चाहिँ काङ्ग्रेसलाई म सत्ता बुझाउँछु भनेर भन्या हुन् भन्ने अनुमानमा चाहिँ मलाई लाग्छ देशभित्र मात्रै होइन देश बाहिर पनि भइरहेछ। त्यही अनुमान भएको हुनाले अब भारतलाई के लाग्यो भने नेपालमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीहरू एकजुट भए भने उसको मित्र शक्ति झन् कमजोर हुने भयो। किन जति गरे पनि नेपालका कम्युनिस्टहरू भारतसँग सहकार्य गर्न स्थिर रूपले लाग्छन् भन्ने अनुमान छैन। आज लाग्छन् त भोलि छोड्छन्। अनि त्यो हुँदाखेरि काङ्ग्रेसको इन्डियाको लागि सबभन्दा नजिकैको शक्ति त काङ्ग्रेसै हो। कि त पश्चिमतिर ढल्के पनि उसले इन्डियालाई चटक्कै छोडेर काङ्ग्रेसले पश्चिमाकरण हुन सक्दैन। यही भएको हुनाले यो कम्युनिस्ट आन्दोलनलाई एकीकृत हुन नदिएर काङ्ग्रेसको नेतृत्वमा फेरि काङ्ग्रेसमा माओवादीमा समाजवादीहरूको एउटा ब्लक सुरु गरेर यो एकता चाहिँ खलबल्याउन र अर्को अर्थमा भन्ने हो भने सत्ता समीकरण तोड्न, नयाँ सत्ता समीकरण काङ्ग्रेसको नेतृत्वमा बनाउन इन्डियन चासो अगाडि बढ्न लाग्यो हो भन्ने मलाई पनि लाग्छ। भने चाहिँ अब त्यो चासेकै कारणले अब अहिले मलाई लाग्छ कि भारतीय विदेश सचिव नेपालमा आउँदा आम रूपमा नयाँ प्रधानमन्त्री आइसकेपछि भारतीय प्रधानमन्त्रीले पनि निम्तो दिने चलन हुन्छ। अब उनी विदेश सचिव आउँदाखेरि ओलीलाई निम्ता आएन। अब त्यो निम्ता त आर्जु राणालाई आयो, विदेश मन्त्रीको रूपमा आर्जुलाई आयो र आर्जु छिटै भारत जाँदै पनि छन्। अब यो खेलले पनि के देखायो भने लाम लागेर भेट्ने र भित्र के के कुरा गर्ने हो आफ्नो ठाउँमा त छँदैछ। आर्जुलाई निम्ता दिएर आर्जुसँगको समझदारी अरू डेभलप गर्न इन्डिया खोजिराखेको छ। त्यो यसको अर्थ के हो भने ओलीका दिनगन्ती सुरु हुन थाले। म चाहिँ ओलीलाई छोडेर काङ्ग्रेसप्रतिको चाहिँ स्थिति किन अलि छिटो हुने बित्तिकै त ओलीले पार्टी एकीकरणतिर अगाडि बढाउलान्, छिटै नै नगर्ने हो भने चाहिँ आफ्नो योजना पुरा हुँदैन भन्ने कुरो विदेशी मित्रहरूलाई लागेर यो हतारका साथ उनीहरूले यो भेटघाट गरेर अगाडि जान खोजेका छन्। तर यसको अर्थ के हो भने यहाँ समीकरण फेरि छिटै बदलिन सक्छ र त्यो बदलावमा भनेको चाहिँ काङ्ग्रेसको नेतृत्वमै सरकार अगाडि जान सक्छ।
भनेपछि अब ओलीको दिन गन्ती सुरु भइसक्यो।
अनि मलाई त पहिले उनीले जे सोचेर आयो, ओलीको सोचाइ आफ्नो ट्र्याकमा छ, त त्यो सोचाइलाई, त्यो ओलीको ट्र्याकलाई खण्डन गर्न योजनाबद्ध रूपले अर्को पक्ष पनि लागेको छ, भनेको भारतीय पक्ष पनि त्यसमा लागेको छ। अब काङ्ग्रेस आफै पनि ओलीलाई सरकारमा बलियो बनाउन होइन, आफ्नो खेललाई अगाडि लानको निम्ति आएको हो। त्यो अगाडि आउनको लागि सरकारको अफर आफूतिर आउने हो भने उसले छोड्ने विषय पनि बन्दैन। त्यस कारण मलाई लाग्छ ओली सुरुबाटै अस्थिरमा थिए, चाहिँ अब त्यसमा पनि अब यो विदेश सचिवको यात्राले त अब ओलीका दिन गन्ती सुरु भए र कुनै पनि बेलामा कुनै पनि बहानामा अब इन्डिया र सायद मलाई आजको कुरो मिल्ने बित्तिकै नयाँ सरकार बन्न सक्ने सम्भावना अगाडि छ।
जस्तो यो विश्लेषकहरूले के पनि भन्न थालेका छन् भनेदेखि अब नेपालमा राजनीतिक शक्तिहरू फेलर भए होइन, अब भ्रष्टाचार नियन्त्रण गर्छु भने त्यो पनि सकेनन्, अब जनतालाई सुशासन दिन्छु भने त्यो कुरा मात्रै भए होइन, अब चाहिँ एक खालको जुन देशभक्तहरूको सरकार ल्याउने अनि 47 सालको संविधानलाई पुनर्स्थापना गर्ने, राजा सहितको प्रजातन्त्र स्थापना गर्ने भनेर एक खालको शक्ति हाबी हुँदैछ र त्यसलाई भारतले पनि समर्थन गर्ने भन्ने कुरा छ। अनि केही समय अगाडि यो प्रचण्ड पनि राजालाई भेटेको कुरा गाईँ गुइँ हल्ला सुनिन थालेको छ। हजुरलाई कस्तो लाग्छ यो बारेमा?
मलाई त्यो कुरोको त पुष्टि भएको छैन, किन मलाई लाग्छ प्रचण्डलाई राजासँग भेट्न त्यति सजिलो पनि छैन। अनि किन उनी मात्रै नभएर उनको क्याडरले पनि त्यो उनलाई साथ देला जस्तो मलाई लाग्दैन। अब जहाँसम्म आन्दोलनको सवाल छ, देशमा राजतन्त्र फर्किनै नसक्ने अवस्था चाहिँ होइन, किन राजा हिजोभन्दा अलिक जनमुखी जनप्रभाव उनको बढ्दै अगाडि आएछ। अब त्यसको लागि त सडक आन्दोलन नै चाहिन्छ, किन मलाई लाग्छ दलका नेताहरूले सहमतिमा राजा फर्काउन सक्ने स्थिति म देख्दिनँ, त्यो सम्भव छैन।
हो
किन अब उनीहरू राजाप्रति पोजिटिभ छैनन्, पोजिटिभै भएदेखि राजाका सुरक्षा गार्ड घटाउँदै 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 ल्याएर हिँड्नै डुल्नै नसक्ने अवस्थामा पुर्याउँदैन थिए। उनीहरू सशङ्कित छन्। अनि अब सशङ्कित हुँदा हुँदै पनि अब त्यति सजिलै यो संसदीय खेलबाटै राजा फर्किँदैनन्। अब एउटा सम्भावना के छ भने देशमा पोलिटिकल पार्टीहरूको प्रभाव कमजोर हुँदै आएको छ। त्यसमा पनि 12 बुँदे समर्थक नेताहरू सबै भ्रष्टाचारमा गनाएका छन्।
हो
उनले देशलाई आर्थिक रूपान्तरण गर्न पर्थ्यो, गर्छन् भन्ने विश्वास हट्यो, गर्न पनि सकेनन्, अब गर्छन् भन्ने विश्वास पनि छैन। अब वैदेशिक रोजगारीमा मान्छे गएर देशको सङ्ख्या, देशको उत्पादनशीलताको सङ्ख्या त घट्यो, अब त्यसमा धेरै मान्छे बाहिर गएपछि यहाँ आन्दोलन हुँदैन भनेर सत्तासीनहरू दङ्ग छन्।
हो
तर मलाई चाहिँ विद्रोह गर्नको लागि मान्छे ती जो बाहिर गएका छन् ती फर्किँदै पनि त छन् नि, सबै गएर बसिराखेका त छैनन्।
हो
अब त्यसबाट फर्किने शक्ति आउँदाखेरि आक्रोशित भएर आफूमा चाहिँ उहाँ आफूलाई बेहाल स्थिति बेहोरेर, दुःख कष्ट बेहोरेर यी देशका नेताहरूले मस्ती गरे, हाम्रो देशमै मान्छे रोजगारीको अवस्था आएको विदेश जानु पर्दैन थियो भन्ने गुनासो बोकेर उनीहरू आएछन्, यहाँ आएर उनीहरू आक्रोशित हुन्छन्।
आउँछन्।
त यी सबैले र अब चाहिँ अन्तर्राष्ट्रिय फेजमा पनि अब यो बङ्गलादेशको आन्दोलनले चाहिँ सडक तात्यो भने जे पनि हुँदो रहेछ भन्ने यी नजिकैको दृष्टान्त पनि अगाडि आयो।
हजुर
चाहिँ किन योभन्दा पहिले पनि त छन् त थियो, 7 सालदेखि हाम्रो जुनसुकै परिवर्तन पनि सडकले गरेका छ।
हजुर हो
चाहिँ अब सदनले परिवर्तन गरेको एउटा पनि घटना छैन, चाहे तपाईँ 46 साल भन्नुहोस्, चाहे 63 साल भन्नुहोस्, त्योभन्दा पहिलेका 7 साल भन्नुभयो, सबै सडकले ल्याएका परिवर्तन हुन्। अब अहिले पनि मान्छे सदनबाट अब केही चलखेल त होला, सामान्यमा चाहिँ गतिविधि त अगाडि होला, जस्तो अहिले समीकरणै बदलिएर काङ्ग्रेसकै समीकरण भयो भने पनि अब अस्थिरता त बढ्ने भयो, त त्यसले चाहिँ आमूल परिवर्तन ल्याउन सक्दैन। त्यस कारण यी सबै कुरोले र बङ्गलादेशको प्रभावले पनि मलाई लाग्छ देशमा आन्दोलनको वातावरण बनाउँदैछ। भित्रभित्र मलाई लाग्छ उकुस मुकुस बढिराखेको छ। उकुस मुकुस बढ्ने तिनवटा कारण छन्। एउटा देशमा भ्रष्टाचार चरमचोलीमा छ, यही सरकारले पनि भ्रष्टाचारको फाइल खोल्छु भन्दै अगाडि आयो, गरेन। संविधान संशोधन गर्छु भने किन यो संविधानले देशको हित गरेन भन्ने कुरो त अब स्वयं पोलिटिकल पार्टीहरूले पनि अनुभूत गर्न थाले कि यो संविधानले राम्रो काम गरेन भनेपछि अब त्यो संविधान संशोधन गर्नु पर्यो भन्छन् उनीहरू, संविधान संशोधन चाहिँ गर्दैनन्।
संविधान त फेल भइसक्यो भन्ने कुरो भइसक्यो।
अनि अब गरिबी निर्माणको निम्ति कुनै योजना पनि ल्याउँदैनन्। यसले गर्दाखेरि त आक्रोश देशमा बढिराखेको छ। त यो आक्रोशले, यो असन्तोषले बिस्तारै सडक तताउने, अब सडक तात्ने भयो, जोखाना हेरेर फलान दिन तात्छ, फलान दिन आन्दोलन हुन्छ भन्न त सकिँदैन, तर बिस्तारै भित्रभित्र मान्छेको उकुस मुकुस, आक्रोश, विद्रोह अगाडि आउन थालेको छ र त्यसको सङ्केत सत्तासीन पार्टीहरूलाई पनि हुन थालेको छ। उनीहरू बङ्गलादेशको प्रभाव देशभित्र नआओस् भन्ने कुरो सोच्दै गम्भीर त उनीहरू भएका छन्, तर सुधारको बाटोमा लाग्दैनन्। सुधारको बाटोमा नलाग्नुको अर्थै के हो भने सडक तताउन कोसिस गर्नु, मद्दत गर्नु हो। सत्तासीन नै अब सडक तातोस् भन्ने मानसिकतामा छन्।
घिउ थपिरहेछन्,
चाहिँ उनीहरू नै अझ त्यो भोङ्रोलाई उठाउन कोसिस गरेका छन्।
घिउ थपिरहेछन्, आगोमा घिउ थपिरहेछन्।
आगोमा चाहिँ घिउ थपै त्यसलाई हुरुल्याउन थालेका छन्। अब दिनदिनै असन्तोषका लहर सानो झिल्को हुने बित्तिकै भड्किने जस्तो अहिले भर्खरै एक्सिडेन्टकै कुरो भने एउटा सानो एक्सिडेन्ट पनि एउटा चर्चित विषय बन्छ।
हो,
मान्छे अब कुनै घटना गर्ने बित्तिकै 2000-2500 मान्छेको भिड आइहाल्छ। त यो किसिमको चाहिँ भल्कानो देशमा बढिराखेको छ। त यसले के गर्छ भने देशमा असन्तोषको लहरले सडक तताउन खोजिराखेको छ र सडक तात्यो नै भने अब के आउँछ? किन मलाई सडक अब साँच्चैकै सडक तात्यो भने यो 12 बुँदे आएको जुन संविधान छ यो संविधानकै खिलाफमा जान्छ। किन अब सडक तातेर संविधान सुधार्दैन, सडक तात्यो भने यो संविधान फाल्छ।
सडक तात्यो भने शासकहरू फालिन्छन्।
अनि यो संविधानै फालेपछि त यो यहाँका अहिलेका नेतासित चाहिँ बडा ऋणी भइहाल्यो भने चाहिँ अब त्यो यहाँ किन हिजो बहुदल गएर गणतन्त्र आउँदा 3 चोटि 4 चोटि बाचा गरेर हामी सुध्रिन्छौँ भन्ने नेतालाई अब पनि सुध्रिन्छौँ भन्दा मान्छेले पत्याउनेवाला छैनन्। अब धेरै गनाइसके उनीहरू, अब सुध्रिने बाटोमा यिनी जान्छन् भन्ने कुरो मान्छेले अब सोच्दैनन्। त्यसो भए त नयाँ लिडरसिप नयाँ सिस्टमका साथ अगाडि आउन सक्छ। अब अहिले नै बुद्धि पुर्याएर संविधान संशोधन गर्दै भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गरेर, भ्रष्टाचार खोजी गरेर नियन्त्रण गरेर भ्रष्टाचार कन्ट्रोल गर्दै जाने केही सम्भावना त छ, किन सम्भावनै नभएको त होइन। त्यो दिशातिर यी नेताहरू लागिराखेका छैनन्, त्यो सम्भावना सुधारका सम्भावनातिर गइराखेका छैनन्। अब त्यो सुधारका सम्भावनातिर नजाने भनेको त सडकै तताउने हो। सडक तातिपछि मलाई लाग्छ यो सिस्टममाथि नै प्रश्न उठ्छ अनि यी नेताहरूमाथि पनि प्रश्न उठ्छ र त्यसले नयाँ बङ्गलादेशका चाहिँ नयाँ परिवेश तयार गर्न सक्छ।
हजुर, जस्तो केही समय अगाडि यो नोबेल शान्ति पुरस्कार राजा ज्ञानेन्द्रलाई को लागि भनेर संसदमा राजेन्द्र लिङ्गदेनले कुरा उठाए। अब के यसले धेरैतिर चाहिँ छुन्छ होइन कि अब राजा ज्ञानेन्द्रलाई चाहिँ नोबेल शान्ति पुरस्कार दिएर के भन्छ नोबेल शान्ति पुरस्कार दिनु उचित छ?
अनि त्यो सम्भव छैन।
त्यो चाहिँ के भने जसरी उनले चाहिँ सत्ता यो छोड्ने टाइममा थोरै जनताको उयो हुँदा पनि थोरै जनताको भनौँ न मरे होइन, एकदम सजिलैसँग सत्ता छोडे नि त होइन, त्योलाई आधारित मानेर भन्ने कुरा।
होइन, अब राजाले त्यतिखेर सजिलै सत्ता छोडेर देशभित्र बस्यो, राम्रो विषय हो। किन यदि राजा नै त्यतिखेर बाहिर गएको भए आर्थिक रूपले देशलाई निकै ठुलो नोक्सानी पुर्याउँथ्यो। किन राजा सँगसँगै अरू धेरै उद्योगपतिहरू पनि पुँजीपतिहरू पनि विदेशिन सक्थे। अनि विदेशमा बसेको राजाको नामबाट यहाँ फेरि वितरणा सुरु हुन सक्थ्यो, त्यसले गर्दा देशमा धेरै अस्थिरता आउन सक्थ्यो। त्यसमा राजाका राम्रा काममध्येको एउटा महत्त्वपूर्ण काम राजा देशभित्रै बसे, देशभित्रै बसेर आज देशमा भ्रमण गर्दै देश दुनियाँसँग नेपालीहरूसँग भेट्दै जमलात गरेर हिँड्दा राजा हिजोको भन्दा पपुलर पनि भएका छन्, अझै पपुलर भएका छन्।
हो, अझै पपुलर भएको छन्।
अनि राजा लोकप्रियतामा अगाडि बढेका छन्, यो आफ्नो ठाउँमा हो।
हो,
त्यति हुँदा हुँदै पनि राजाको महत्त्वाकाङ्क्षा अथवा राजाको सोचाइ राजतन्त्र फर्कियोस् भन्ने अहिले पनि छ। अनि त्यो कारणले र फेरि यो म नोबेल पुरस्कारको लागि त राज्यकै सिफारिस चाहियो। अब राज्यका यी नेताहरू जो अहिले सत्तामा छन् उनीहरूले त सिफारिस गर्दैनन्। त्यो सिफारिसै नगरिकन यो विद्रोही रूपमा त नोबेल पुरस्कार पाउने सम्भावना हुँदैन।
त्यो त सम्भवै छैन।
राज्यले रिकमेन्ड गर्नुपर्छ। त्यो रिकमेन्ड नगर्ने हुनाले यसलाई पोलिटिकल एजेन्डाको रूपमा राजा लिङ्गदेनले त भने, तर मलाई लाग्दैन त्यो ठाउँमा पोलिटिकल रिकमेन्डेसन नभइकन नोबल पुरस्कार पाइन्छ जस्तो मलाई लाग्दैन। तर राजा त्यसको अर्थ राजा देशभित्र बसेर देशलाई फाइदा हुने काम चाहिँ महत्त्वपूर्ण रूपले भएको छ। त्यो महत्त्वपूर्ण फाइदाकै कारणले राजा हिजोको भन्दा पपुलर भएका छन्। अब त्यो पपुलर राजा अब साँच्चीकै आन्दोलन भएर त्यो पपुलारिटी यही हिसाबले बढ्दै जाने हो भने त नयाँ परिस्थिति आउन सक्छ।
हजुर, नयाँ परिस्थितिको सिर्जना हुन सम्भावना छ।
म चाहिँ त्यो नोबेल पुरस्कार नोबेल हुनु त्यहाँ वातावरण बन्छ। त्यो मलाई त्यतिर लाग्छ नोबेल पुरस्कार भन्दा पनि राजाप्रतिको आकर्षण बढ्ने कुरो नै महत्त्वपूर्ण हो।
हजुर, अब थोरैमा हुनुहुन्छ, हजुरको जति पनि समर्थन छ, हजुरको फ्यान फलोवर्स जति पनि हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
अनि अहिले देश साह्रै ठुलो सङ्कटमा छ। यो सङ्कटलाई हेरेर जिम्मेवारीपूर्ण रूपले यो सङ्कट समाधान गर्न मा चाहिँ सचेत बन्नुहोस्। सडक अब सुधारको बाटो आएन भने सडक नै सुधारको एउटा मुख्य द्वार हो भन्ने कुरो ठान्नुहोस् र सचेत भएर राष्ट्रलाई बचाउने काममा लागौँ, देशलाई बचाउने काममा लागौँ। गम्भीर भएर अब सुधारिएन भने सडक तताउने काममा हामी लाग्न जरुरी छ। त्यही दिशातिर म आम नेपाली लागिदिउन् भन्ने चाहन्छु।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।